आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईको साथमा। नमस्कार, कृषि समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म प्रमिला भण्डारी। सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। अदुवा मर्न थालेपछि इलामका कृषक चिन्तित। स्थानीय तहमा महामारी नियन्त्रण योजना बन्न नसक्दा सुर्खेतका पश्चिमी गाउँहरूमा बाख्रामा भ्यागुते रोगको संक्रमण। पुष्प व्यवसायीले गरे रुद्रमती धोबीखोलाको सरसफाई। प्रदेश र प्रतिनिधीसभाको निर्वाचनका लागि निर्वाचन आचारसंहिता पालनामा कडाई गर्ने निर्वाचन आयोगको भनाई। हिन्दु राष्ट्रबारे जनमत संग्रह गर्नुपर्ने राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाको धारणा। अब सुरु गरौँ कृषि समाचार विस्तारमा। मुख्य नगदे बालीको रूपमा रहेको अदुवामा रोग लाग्न थालेपछि इलामका कृषक चिन्तित बनेका छन्। अदुवाको माउ झिकिसकेपछि गानो कुहिने र पहेँलिँदै मर्न थालेपछि कृषक चिन्तित बनेका हुन्। एक दशकदेखि अदुवा खेती गर्दै आउनुभएका फाकफोकथुम 2 साप्तिनका गोपीकृष्ण तिमल्सिनाले 20 मन अदुवा रोप्नु भएको छ। पानी परेर घाम लाग्दा र माउ झिकिसकेपछि अदुवा मर्न थालेको उहाँ बताउनुहुन्छ। पहेँलो भएर भदौ असोजमा मरेको अदुवाबाट नोक्सान मात्र भएको उहाँको भनाइ छ। अहिले मरेको अदुवालाई खनेर अर्को बाली लगाउँदा केही फाइदा हुन्छ, तर त्यसले बिउको मूल्य पनि नउठ्ने तिमसिनाले बताउनुभयो। फाकफोकथुम 3 आमचोकका लेखनाथ लुङ्गेलीले 13 मन अदुवा रोप्नु भएको छ। उहाँको अदुवा खेतीमा पनि कतै कतै पहेँलो देखिन थालेको बताउनुहुन्छ। अदुवा मर्ने गरे पनि रोप्न भने नछाडेको उहाँले बताउनुभयो। यसपालि भाउ नआएको कारणले आम्दानी लिन सकिएन, झन त्यसमाथि रोगले पनि अदुवा मर्न थाल्यो लुङ्गेलीले भन्नुभयो। किसानलाई अदुवाबाट घाटा भएको छ। जिल्लामा 3233 हेक्टर जमिनमा अदुवा खेती भइरहेको जिल्ला कृषि विकास कार्यालय इलामका योजना अधिकृत प्रकाशमणि काफ्लेले बताउनुभयो। ढुसीजन्य रोगका कारणले अदुवाको गानो कुहिने हुँदा प्रत्येक वर्ष नयाँ ठाउँमा रोप्दा रोग नलाग्ने उहाँ बताउनुहुन्छ। कार्यालयले किसानलाई अदुवा खेती सम्बन्धी कृषक पाठशाला तालिम सञ्चालन गर्दै आएको छ, जसले गर्दा पनि अदुवामा रोग लाग्ने सम्भावना कम हुन्छ। केही हप्ता अघि सुर्खेतका पश्चिमी गाउँहरूका बाख्रामा भ्यागुते रोगको संक्रमण फैलिएको छ। स्थानीय तहमा महामारी नियन्त्रण योजना बन्न नसक्दा सुर्खेतका पश्चिमी गाउँहरूका बाख्रामा भ्यागुते रोगको संक्रमण फैलिएको बताइएको छ। जिल्लाका पशु सेवा कार्यालय र यससँग सम्बन्धित सङ्घ संस्थाहरूले बजेटको अभाव देखाउँदै महामारी नियन्त्रण गर्ने योजना नबनाएको कारण बाख्रामा भ्यागुते रोगको संक्रमणले सताएको स्थानीय कृषकले गुनासो गरेका छन्। पशुपक्षीमा लाग्ने महामारी छिटो नियन्त्रण नभए त्यसले विकराल रूप लिने गर्दछ। त्यसैले स्थानीय तह बजेट अभावको समस्या देखाएर बस्ने र जिल्ला तथा केन्द्रसँग पनि त्यसको लागि कार्यक्रम नहुने अवस्थाले जोखिम बढेको हो। गाउँ तथा नगरपालिकाहरूलाई पशुपक्षी मन्त्रालयले 30 लाखदेखि 2 करोडसम्मको बजेट पठाएको बताएको छ। तर कार्यक्रमहरू सबै विकास लक्षित हुँदा सरकारका विभिन्न लक्ष्यहरू हासिल गर्न पनि अप्ठ्यारो हुने अवस्था आएको छ। पछिल्लो समयमा मन्त्रालयले पशु स्वास्थ्य कार्यक्रममा विशेष ध्यान दिन गाउँपालिकालाई औपचारिक रूपमै आग्रह गर्न सुरु पनि गरेको छ। मन्त्रालयले यस्ता समस्यालाई राष्ट्रिय योजना आयोगसहित सम्बन्धित मन्त्रालयमा पनि औपचारिक रूपमा पत्र लेखेरै जानकारी गराएको बताएको छ। फ्लोरिकल्चर एसोसिएसन नेपाल फ्यानको अगुवाईमा शनिबार काठमाडौँको रुद्रमती नदीको सरसफाई गरिएको छ। स्थानीय रुद्रमती सरोकार समाज र वातावरण संरक्षण अभियानको सहकार्यमा फ्यानले आफ्नो रजत महोत्सव मनाउने क्रममा रुद्रमती नदीको रातो पुल, कालो पुल र सेतो पुलमा रहेको फोहोर सफाई गरेको हो। 2 वर्ष अघि फ्यानले रातो पुलदेखि कालो पुलसम्म खोलाको किनारमा झण्डै 1000 फुलका बोट लगाएको थियो। शनिबार सरसफाई गर्ने क्रममा ती फूल बिरुवाको काटछाँट गर्नुको साथै गोडमेल पनि गरेको छ। संस्थाको रजत महोत्सव मनाउने क्रममा हामीले सामाजिक उत्तरदायित्व बोध गर्दै वातावरण संरक्षण गर्न विभिन्न सङ्घ संस्थासँग सहकार्य गर्ने क्रममा यस हप्ता रातोपुलका स्थानीय सङ्घ संस्थासँग सहकार्य गरेको जानकारी दिनुहुन्छ फ्लोरिकल्चर एसोसिएसन नेपाल फ्यानका अध्यक्ष कुमार कसजु।
हामीले चाहिँ नि यो समाजमा जुन बसिरहेका छौँ, हामीले खालि हामी बढी यान्त्रिक भयो, व्यावसायिक भयौँ। हामीले समाजप्रति गर्नुपर्ने उत्तरदायित्व हामीले निभाउन सकिरहेको छैन। मैले विगत धेरै लामो वर्षदेखि हामीले देखिरहेका छौँ, यो रुद्रमतीको किनारमा बसोबास गर्ने बासिन्दाहरू मलाई लाग्छ त्यो फोहोर मैला चाहिँ नि कौसीबाट सिधै चाहिँ नि यो चाहिँ नि मतलब रुद्रमतीतिर मिल्काउने काम गर्दथ्यो। अहिले तपाईँले हामीले देखिराख्नु भएको छ कि कुनै कुनै एकजना चाहिँ नि मतलब राष्ट्रभक्तसँग ओतप्रोत भएका व्यक्तिले सुरु गरेको यो अभियान आज चाहिँ नि तपाईँको चाहे रुद्रमतीको कुरा गरौँ, चाहे चाहिँ नि यो बागमतीको कुरा गरौँ, धेरै सरसफाइमा चाहिँ भएको छ। मलाई लाग्छ 5 वर्ष अगाडि बागमतीको पानी देखिँदैन थियो, माथि चाहिँ तपाईँको फोहोर मैलाको चाहिँ नि झोला र बोराहरूले चाहिँ ढाकिएको हुन्थ्यो। यो रुद्रमतीको पनि हालत त्यस्तै थियो। त्यो कारणले गर्दाखेरि चाहिँ नि हामीले देखेका कुराहरू समाजमा एउटा खाल चाहिँ नि मतलब रोल मोडल पनि हुनुपर्दछ। हामी चाहिँ तपाईँको वातावरणसँग जोडिएको चाहिँ नि व्यवसाय गर्ने भएको कारणले गर्दाखेरि यस्ता कार्यक्रमहरूलाई अगाडि लानुपर्दछ भन्ने कुरा हो। र हामीले चाहिँ नि फ्लोरिकल्चर एसोसिएसन नेपालको चाहिँ नि 25औँ वर्षको अवसरमा जुन खालको हाम्रो रजत महोत्सव छ, रजत महोत्सवको कार्यक्रम वर्षभरि के के गरेर मनाउने भन्ने विषयमा समाजमा चाहिँ नि मतलब चाहिँ नि एउटा चाहिँ नि प्रत्यक्ष रूपमा छाप छोड्ने खालको कार्यक्रमहरू चाहिँ हामीले बनाएका छौँ।
कार्यक्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 30 का वडा अध्यक्ष दलबहादुर कार्कीले रुद्रमती खोलाको ऐतिहासिक महत्व लगायत यसमा पाइने विभिन्न जडीबुटीको स्मरण गराउँदै रुद्रमती खोलालाई पुरानै अवस्थामा फर्काउन आफू लागि पर्ने जानकारी गराउनुभयो।
टोललाई त अब हामीले महानगर नहुँदाखेरि पनि, महानगरपालिका स्थानीय तहको निर्वाचन नहुँदाखेरि पनि स्थानीयवासीहरूको सक्रियतामा यो कार्य हामीले चाहिँ यसलाई स्वच्छ सफा हराभरा गर्ने कार्यक्रमहरू हामीले सुरु गरिसकेको र त्यही सन्दर्भमा यो चाहिँ कोरिडोर ढल निर्माण कार्यक्रम भएको हुनाले केही सुस्त देखिएको हो। हामीले यो रुद्रमतीको आसपास, रुद्रमती नदी र यसका आसपासको एरियालाई त स्वच्छ सफा हराभरा राख्ने काम गर्ने हाम्रो पहिलेदेखिको लक्ष्य हो र त्यसलाई पुरा गरेर छाड्छौँ। त्यसपछि महानगरपालिकाले पनि यसलाई चाहिँ नि क्लिन the city कार्यक्रम लिएर आएको, तर अब चुनाव भइसकेपछि सरसफाइमा अलि शिथिलता देखिएको छ। त्यसलाई पुनः जागृत गराएर म महानगर पुरैलाई, म महानगरपालिकाको कार्यकारिणी सदस्य भएको नाताले महानगर पुरै स्वच्छ सफा हरा हुनुपर्छ भन्ने भावना राख्दछु। र साथै हाम्रो यो वडा नम्बर 30, 7, 9 यो रुद्रमतीको जुन खण्ड, यो जुन खण्डमा त्यो तिनवटा वडा पर्छन्, यसमा रुद्र 7, 9 र 30का स्थानीय भद्रभलादमी, समाजसेवी, विभिन्न चाहिँ वर्ग, विद्यालय, युवा, महिला सब मिलेर यस वडा नदी मात्र होइन पूर्ण वडालाई नै स्वच्छ सफा हराभरा र मानिस बस्न लायकको बनाउने हाम्रो चाहिँ योजना छ।
बागमती सरसफाई अभियानबाट प्रेरित भएर काठमाडौँ महानगरपालिका वडा नम्बर 30 रातोपुलका बासिन्दाले रुद्रमती नदीलाई सफा गर्न रुद्रमती सरोकार समाज मार्फत हरेक हप्ता शनिबार नदी सरसफाईमा जुटेको यो 188 हप्ता भइसक्यो। हरेक हप्ता कुनै न कुनै सङ्घ संस्थासँग सहकार्य गरेर नदी सफाईमा जुट्ने रातोपुल निवासीलाई यस हप्ता फ्लोरिकल्चर एसोसिएसन नेपाल फ्यानले सहयोग गरेको बताउनुहुन्छ रुद्रमती सरोकार समाजका वरिष्ठ उपाध्यक्ष रुद्र गिरी।
उद्देश्य चाहिँ हामीले क्लिन काठमाडौँ भन्ने जुन बागमती सरसफाइ अभियानका चाहिँ पूर्व मुख्य सचिव लीलामणि पौडेलले बागमती सफाइ अभियान सुरु गर्नुभयो। अनि त्यो पछाडि कम्युनिटी बेसमा जाने भन्ने कुरो जहाँबाट सुरु भयो, त्यो पछि चाहिँ कम्युनिटी बेसमा आएर हामीले रुद्रमतीमा चाहिँ सरसफाइ अभियान सुरु गऱ्यौँ। हरेक टोल सुधार समिति, सङ्घ संस्थाहरू, क्लबहरू सबै जम्मा गरेर एउटा रुद्रमती सरोकार समाज भन्ने गठन गरेर यहाँको चाहिँ हामीले सरसफाइ सुरु गऱ्यौँ र आज हामी 188 हप्ता पुगिसक्यौँ। रेगुलर कन्टिन्युटी कार्यक्रम भइरहेको छ र समाज परिवर्तनको लागि यो एउटा मेरुदण्डको रूपमा हामीले चाहिँ अनुभूति गरिराखेका छौँ। हिजो हामी यहाँ नाक थुनेर हिँड्नुपर्ने अवस्था थियो। टोलवासीहरू यसरी कसरी बस्ने भन्ने अवस्थाको रुद्रमतीलाई आजको दिनमा चाहिँ सरर पानी बगेको विभिन्न हरियाली फ्लोरिकल्चर एसोसिएसनसँग समन्वय गरेर हामीले यो वृक्षारोपणको कार्यक्रम गऱ्यौँ र त्यो पछाडि चाहिँ अहिले बस्न लागेको छ र सबैले सुरुमा हामीलाई गिज्याउने मान्छेहरू नै अहिले ताली पड्काएर हामीलाई समर्थन गरिराखेको अवस्था।
रुद्रमती सरसफाईमा स्थानीय टोलवासी, राजनैतिक दलका कार्यकर्ता, नेपाल सरकारका पूर्व मुख्य सचिव लीलामणि पौडेल, पूर्व डीआईजी विज्ञानराज शर्मा लगायतको उपस्थिति रहेको थियो। कृषि समाचारमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामी लिएर आउनेछौँ राष्ट्रिय राजनीति खबर। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। निर्वाचन आयोगले प्रदेश र प्रतिनिधि सभाको निर्वाचनका लागि निर्वाचन आचारसंहिता पालना कडाई गर्ने जनाएको छ। आयोगले शनिबार आयोजना गरेको राजनीतिक दलहरूका लागि समानुपातिक निर्वाचन प्रणाली सम्बन्धी अभिमुखीकरण कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवले निर्वाचन आचारसंहिता पालनामा कडाई गर्ने बताउनु भएको हो। उहाँले निर्वाचन आचारसंहिता उल्लङ्घनमा कडाई गर्नका लागि अनुगमन चुस्त पार्ने जानकारी दिँदै आगामी मङ्सिर 10 र 21 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनका लागि तयारी भइरहेको उल्लेख गर्नुभयो। आचारसंहिता पालना गरेर पनि निर्वाचन आयोगलाई सहयोग गर्न सकिने भन्दै उहाँले सबै राजनैतिक दलहरूलाई आफ्नो कर्तव्य बुझेर आचारसंहिता पालना गर्न आग्रह गर्नुभयो। पछिल्लो समय निर्वाचन आयोगले आचारसंहिता उल्लङ्घन गर्नेलाई कारबाही गरेको भन्दै उहाँले अब कुनै नेताले आचारसंहिता उल्लङ्घन गरे दलका प्रमुख नेतासँग स्पष्टीकरण सोध्ने चेतावनी दिनुभयो।
हामीले उम्मेदवार उम्मेदवार कस कसलाई सोधिराख्ने, उम्मेदवार उम्मेदवारसँग त हामीले पार्टीको हामीले त पठाउन सक्दैनौँ। निर्वाचन आयोगले सबैको साथमा एक एकजना पठाउन सक्दैनौँ। हाम्रो निर्वाचन व्यवस्थामा हामी लागिराखेका छौँ। अब दलको अध्यक्षलाई नै हामीले सोध्छौँ, दलको अध्यक्षलाई नै क्वेसन हुन्छ, जरिवाना हुन्छ, कारवाही हुन्छ। तपाईँ आफ्नो दलको होइन क्याडरले तपाईँ उम्मेदवारी दिनुहुन्छ र त्यो उम्मेदवारी दिएपछि त्यो उम्मेदवार स्वतन्त्र भएर त्यसरी अब त्यसको पछाडि पछाडि हामी गएर होइन नियन्त्रण गरिराख्ने, नियन्त्रण गर्ने काम त दलको हो नि त। दलको नेताले, दलको अध्यक्षले, महासचिवले जो हुन्छन् उहाँहरूले आफ्ना उम्मेदवारलाई आचारसंहिता अनुकूल काम गर्नको लागि आग्रह गर्नुहोस्। नत्र यो टी सर्ट, भेस्ट जस्ता सिनियर लिडरहरू पनि लगाएर हिँडेको देखियो नि त। अस्तिको निर्वाचनमा हामीले त्यो स्पष्ट पनि सोध्यौँ। यसपालि त्यस्तो भयो भने त अब नो कन्सिडरेसन जानुहुन्छ उहाँहरू फेरि। यसमा तपाईँ ढुक्क हुनुहोस् है, यसमा ढुक्क हुनुहोस्। यसमा अब यो लोकतन्त्रको सुदृढीकरणको लागि यो अहिले जापानको उदाहरण सुन्नुभयो नि त, हामीले पनि त्यस्तै किसिमबाट स्थापित गर्नुपर्छ यो लोकतन्त्रलाई, त्यसो नगरिकन हुँदैन। त्यसकारण म आग्रह गर्न चाहन्छु तपाईँ मित्रहरूलाई, तपाईँहरूले पार्टीको अध्यक्ष हुनुहुन्छ, पार्टीको सिनियर लिडरहरू हुनुहुन्छ, आफ्नो आफ्नो पार्टीमा यी कुराको गम्भीरतापूर्वक यहाँहरूले कार्यान्वयन गरिदिनुहोस्।
कार्यक्रममा आयोगले समानुपातिक निर्वाचन प्रणालीको कार्यविधि, दलहरूले बन्द सूची तयार गर्दा पेश गर्दा ध्यान दिनुपर्ने विषयका बारेमा जानकारी गराएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनसँगै हिन्दू राष्ट्रबारे जनमत संग्रह गर्नुपर्ने बताउनु भएको छ। नेपाल सनातन धर्म संस्कृति संगठनले शनिबार काठमाडौँमा गरेको कार्यक्रममा उहाँले निर्वाचनसँगै हिन्दू राष्ट्रबारे राष्ट्रिय जनमत संग्रह हुनुपर्ने बताउनु भएको हो। हिन्दू राष्ट्रको पक्षमा आम नागरिक रहेकाले पनि हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने पार्टीको मागलाई जनमत संग्रहबाट टुङ्गो लगाउन राष्ट्रिय जनमत संग्रह गर्नुपर्ने उहाँको भनाइ छ। हिन्दू राष्ट्र कायम गर्न माग गर्दै संसदमा दर्ता गराएको संविधान संशोधन प्रस्ताव समेत ठूला राजनीतिक दलहरूले व्यवस्था गरेपछि प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनसँगै यसलाई जनमत संग्रहबाट टुङ्गो लगाउनु पर्ने उहाँले बताउनुभयो।
हामीले संसदमा हिन्दु राष्ट्र पुनर्स्थापनाको लागि संविधान संशोधन विधेयक दर्ता गरायौँ, तर संसद, सभामुख र अन्य राजनीतिक दलहरूले त्यसलाई छलफलमा पनि ल्याए। हामीले भन्यौँ हामीले हराइदिनुहोस्, जनताले थाहा पाउँछ, तर त्यसलाई छलफलमा पनि ल्याइएन। यो अवस्थामा हामीले निराश भएर पलायन भएर बस्ने अवस्था छैन र यही क्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीले अब अहिलेको संसदबाट सहमतिको आधारमा हिन्दु राष्ट्र स्थापना नगर्ने हो भने आउने मङ्सिर महिनामा हुने चुनाव सँगसँगै हिन्दु राष्ट्रका बारेमा पनि जनताको प्रत्यक्ष अभिमत बुझ्न राष्ट्रिय जनमत संग्रह गरियोस् भनेर हामीले माग गरेका छौँ। चुनाव त हुँदैछ, तपाईहरू यदि सहमतिको आधारमा हिन्दु राष्ट्र राख्न चाहनुहुन्न भने एकपटक जनतालाई सोध्नुहोस्। चुनावमा थप खर्च गर्नु पर्दैन, थप व्यवस्थापनको आवश्यकता पर्दैन, केवल दुईटा मतपत्र त अहिले नै चाहिएको छ, एउटा अर्को मतपत्र बनाउनुहोस्, हिन्दु राष्ट्र वा धर्मनिरपेक्षता।
अध्यक्ष थापाले जनमत संग्रहबाट हिन्दु राष्ट्रबारे निर्णय लिन सरकार र राजनीतिक दलहरूलाई दबाब दिन आगामी असोज 23 गते सम्पूर्ण जिल्ला सदरमुकामहरूमा दबावमूलक कार्यक्रम सञ्चालन गर्ने निर्णय गरिएको पनि बताउनुभयो। राष्ट्रिय राजनीतिक खबरमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामीसँग अझै बाँकी नै छ कृषि बजार र कृषि मौसमको। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जाँदा जाँदै एकपटक फेरि आजका मुख्य मुख्य समाचारका शीर्षकहरू। अदुवा मर्न थालेपछि इलामका कृषक चिन्तित। स्थानीय तहमा महामारी नियन्त्रण योजना बन्न नसक्दा सुर्खेतका पश्चिमी गाउँहरूमा बाख्रामा भ्यागुते रोगको संक्रमण। पुष्प व्यवसायीले गरे रुद्रमती धोबीखोलाको सरसफाई। प्रदेश र प्रतिनिधीसभाको निर्वाचनका लागि निर्वाचन आचारसंहिता पालनामा कडाई गर्ने निर्वाचन आयोगको भनाई। हिन्दु राष्ट्रबारे जनमत संग्रह गर्नुपर्ने राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाको धारणा। तपाई हामीलाई हाम्रो वेबसाइट www.krishitelevision.com, Krishi TV YouTube, Krishi TV Facebook र कृषि टिभी मोबाइल एप्सबाट पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। अथवा हामीलाई 0126 13 30, 01 55 30 200 र 01 55 30 222मा फोन सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त आजलाई यति नै। भोलि यही समयमा कृषि समाचार र राष्ट्रिय राजनीतिक खबर, कृषि बजार र कृषि मौसम लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान।